स्वागत छ यहाँलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको भिडियो थाई करी पेस्टको धेरै प्रकारहरूमध्ये ग्रीन करी पेस्टमा पकाएको चिकन करीको रहेको छ। यसको साथमा ब्राउन र व्हाइट राइस सर्भ गरिएको छ। थाई स्टाइलमा होममेड ग्रीन करी पेस्टको साथमा चिकन करी कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। राइसलाई पकाउनुभन्दा अगाडि राम्रोसँग दुई तीनचोटि पखालेर केही समयको लागि भिजाएर राखिएको छ। व्हाइट राइसको तुलनामा न्युट्रिसन्स बढी हुने भए तापनि ब्राउन तथा ब्ल्याक राइस अलि ढिलो पाक्ने तथा साह्रो हुने भएकोले धेरै बेर भिजाएर राख्नुपर्दछ। चिकन करी बनाउनको लागि बोनलेस चिकन ब्रेस्टलाई लिएको छ, जहाँ चिकन ब्रेस्टलाई सानो सानो गोजन स्टाइल्सको स्ट्रिप्समा काटिएको छ। होममेड ग्रीन करी पेस्ट बनाउनको लागि हरियो खुर्सानी जसलाई स्लिट गरी सिडलेस गरिएको छ। आवश्यकता अनुसार स्पाइसी बनाउने हो भने सिड सहित प्रयोग गर्न सकिन्छ। त्यसैगरी कोरिएन्डरको स्टेम प्रयोग गरिएको छ। लेमन ग्रासको पातले हटाएर रुट साइडको स्टेमलाई प्रयोग गरिएको छ। थाई जिन्जर गलङ्गाललाई पिल गरेर सानो सानो क्युबमा काटिएको छ। अनियन तथा गार्लिकलाई पिल गरी अनियनलाई स्लाइस गरिएको छ भने गार्लिकको क्लोभ्सलाई यथावत राखिएको छ। चिकन करीको बनाउनको लागि साथमा कलरफुल भेजिटेबल्सहरू जस्तै colourful bell pepper, egg plant साथै बेबी कर्नको प्रयोग गरिएको छ, जसलाई इभन कुकिङ गर्नको लागि चिकन जस्तै सेप र साइजमा रफली ब्याटोनेट कट साइजमा काटिएको छ। यसको अलावा कलरफुल जुकिनी बिन्सहरूको प्रयोग गर्न पनि सकिन्छ। भेजिटेबल कसरी काट्ने, भेजिटेबल कटिङ सम्बन्धी विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्न हुन अनुरोध गर्दछु। थाई चिकन करी बनाउनको लागि चाहिने मुख्य लिक्विडमा कोकोनट मिल्क रहेको हुँदा यहाँ कोकोनट मिल्क पाउडरमा पानी मिसाएर कोकोनट मिल्क बनाइएको छ। माथि उल्लेखित सबै भेजिटेबल्सहरूलाई उपयुक्त सेप र साइजमा काटिसकेपछि ग्रीन करी पेस्ट बनाउनको लागि ब्लेन्डर जारमा green chilli, lemon grass, coriander stems, galangal, onion slices, garlic cloves, roasted cumin seed, roasted coriander seed, lemon zest र आवश्यकता अनुसार पानी राखी ब्लेन्ड गरी फाइन पेस्ट गरिएको छ। यसको साथमा थोरै मात्रामा बेजिल लिभ्स र ड्राइड श्रिम्पको प्रयोग पनि गरिएको छ। ग्रीन करी पेस्ट बनाइसकेपछि प्यानमा पेस्टलाई राखी अघि तयार गरेर राखेको कोकोनट मिल्कसँग पकाउनु पर्दछ। त्यसपछि क्रमशः पाक्न समय लाग्ने चिकन स्ट्रिप्स, भेजिटेबल्सहरू राखी सिमरिङ टेम्परेचरमा लामो समय पर्फेक्टली कुक नभइन्जेल पकाउनु पर्दछ। यसको साथमा काफिर लाइम लिभ्स साथै सिजनिङको रूपमा सल्ट तथा व्हाइट पेपरको प्रयोग गरिन्छ। थाई हर्ब्सहरू basil, lime leaves, coriander, lemon zest तथा ग्रीन चिल्लीको प्रयोगले यसको स्वाद सल्टी, सेभरी स्पाइसी तथा क्रिमी टेक्स्चरको रहेको हुन्छ। ग्रीन करी पेस्टको अलावा red curry paste, yellow curry paste, masaman र पानाङ करी पेस्ट रहेको हुन्छ। र पेस्टको स्वाद इन्ग्रिडियन्ट्सहरू अनुसार फरक फरक हुने भएकोले भिन्न भिन्न स्वादको रहेको हुन्छ। चिकन करी भएको हुनाले यहाँ इन्टेन्स फ्लेभरको लागि चिकन स्टकको प्रयोग गरिएको छ। र अन्त्यमा टेस्ट तथा फ्लेभरको लागि ब्राउन सुगर तथा फिस ससको प्रयोग गरिएको छ। थाई ग्रीन चिकन करीको साथमा सर्भ गर्नको लागि व्हाइट राइस, ब्राउन राइस तथा ब्ल्याक राइसको प्रयोग गरिएको छ।
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस सहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.